आज यस मकवानपुर जिल्लाको ऐतिहासिक प्रथम अधिवेशनलाई सम्पन्न गर्नको निमित्त आजको सभापति उत्तम गोम्जाज्यू र पार्टीका उपाध्यक्ष विद्युत बज्जाज्यू, कार्यकारी समितिका सदस्य तारा विश्वकर्माज्यू र केन्द्रीय सदस्य ज्ञानबहादुर तामाङज्यू र पार्टीका केन्द्रीय कार्यकारीका सचिव सोनी लामाज्यू र प्रदेशका संयोजक जीवन लामाज्यू र अन्य मञ्चमा आश्रित पार्टीका विभिन्न क्षेत्रमा नेतृत्व गर्नुभएका नेतागणजीहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस् होला सङ्घीय अभिवादन टक्राउन चाहन्छु। विशेषतः म व्यक्तिगत तर्फबाट तपाईँहरूलाई यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा विभिन्न पहाड पालिकाबाट उपस्थित हुनुभएका र पालिका अध्यक्षहरू र प्रतिनिधिहरू, पालिकाका मुख्य प्रमुखज्यूहरू सम्पूर्णलाई यति धेरै धैर्य धारण गरेर भोकै पनि यो समयलाई साथ दिइरहनु भएकोमा म व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जीवन यस्तै हो, तपाईँहरूलाई थाहै छ। अब कतिपयलाई धेरै थोरै भोक लाग्यो होला। यो भोक भन्ने कुरो तपाईँले मात्रै, मैले पनि बिहानदेखि केही खाएको छैन पानी बाहेक। यो कस्तो हुन्छ भने बिना सङ्घर्षको उपलब्धि कहिले पनि आउँदैन। त्यस कारणले केही समय तपाईँहरू भोकै हुनुभयो होला। जीवनमा सङ्घर्ष बिना कुनै पनि उन्नति प्रगति नहुने भएको कारणले यो एउटा पाठ हो। यस्तो कहिले पनि तपाईँ चाहिँ यसलाई कहिले सहन सक्ने हामीसँग शक्ति पनि हुनुपर्छ। त्यस कारणले आज जनता समाजवादी पार्टी नेपालको मकवानपुरको प्रथम इतिहास अधिवेशनलाई सम्पन्न भएको छ। र म के भन्न चाहन्छु भने नेपालमा धेरै प्रकारको पार्टीहरू छ। सर्वप्रथम त 2003 सालमा जन्मिएको नेपाली कङ्ग्रेस र 7 सालमा उहाँले विद्रोह गर्नुभयो र 6 सालमा जन्मिएका कम्युनिस्टहरू लगायत यी पार्टीहरूलाई हामीले निरन्तर जीवनमा हाम्रो बाउले र हाम्रो बाजेले पनि ती पार्टीहरूलाई निरन्तर हामीले भोट दिए। तर नेपालमा कहिले पनि उत्पीडित जाति वर्ग समुदायहरूको र देशको उन्नति प्रगति कहिले पनि हुन सकेन। अहिले पनि हामीले के सोचेछौँ भने जीवनमा कहिले पनि, त्यो मानव जीवनमा होस् या प्राकृतिकमा होस्, कहिले पनि पुरानो चिजलाई निरन्तर दिएर नयाँ चिज प्राप्त हुँदैन। त्यस कारणले हामीले जनता समाजवादी पार्टी नेपाल आज यो स्थितिमा हामीले गठन गर्न अगाडि बढिरहेका छौँ। यसको मतलब हो कङ्ग्रेस कम्युनिस्टहरूले साँच्चीकै देशको उन्नति र राष्ट्रको प्रगतिको निम्ति र उत्पीडित जाति वर्ग समुदायहरूको मुक्तिको लागि कहीँ न कहीँ काम गरिदिएको भए आज जनता समाजवादीको पार्टी नेपालको यो मुलुकमा जन्म हुँदैन थियो। तर उहाँहरूको इतिहास, उहाँहरूले गरेका व्यवहारहरू र उहाँहरूले अहिलेसम्म गरेका चिजहरूबाट हामीले के प्राप्त गर्यौँ भने अब नेपालमा यी पार्टीहरूबाट नेपालको उन्नति र जनताको प्रगति सम्भव छैन भनेर हामीले वैकल्पिक शक्ति निर्माणको सहलमा यो पार्टीलाई जन्माएको हो। यो पार्टी राष्ट्रिय पार्टी पनि हो र यो पार्टी एउटा हिमाल पहाड तराई सबै उत्पीडित, चाहे त्यो आदिवासी जनजाति, महिला, उत्पीडित महिला वर्ग सम्पूर्णको प्रतिनिधित्व सहितको राज्य सत्ता निर्माण गरौँ भनेर एउटा नयाँ अभियानमा पहिचान र सङ्घीयतालाई जन्माएर अगाडि बढेको यो पार्टी हो। त्यसकारण यो पार्टी आज सङ्घीयताको पिता पार्टी पनि हो। यो party made in Nepal party पनि हो। त्यसकारणले अहिले हामीले देशव्यापी रूपमा तपाईँ चाहिँ सङ्गठन निर्माणलाई अभियानमा अगाडि बढिरहेछौँ। यसको मूल उद्देश्य भनेको अब नेपालमा साँच्चीकै पहिचान, संस्कार, संस्कृति, सभ्यताको लडाइँ सुरु भइसकेको छ। अब साझा नेपाल कसरी निर्माण गर्ने? हिजो पृथ्वीनारायण स्वयं आफैले लेख्नु भएको थियो, नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भन्यो। तर हामीले त्यो इतिहास पढ्यौँ, तर कहिले पनि राजसत्ता त्यसरी फुलबारीको रूपमा कहिले पनि तपाईँ चाहिँ स्थापित भएन।
कोही जन्मदै ठुलो हुने, कोही जन्मिँदै तपाईँको चाहिँ फुल भइदिने, कोही जन्मिँदै तपाईँ चाहिँ झार भइदिने, पात भइदिने, यसको विभेद, यस्तो शोषण, यस्तो अन्त्य गर्नका लागि जनता समाजवादी पार्टी नेपालको उदय भएको हो। त्यस कारणले साथीहरू धैर्य धारण गर्नुहोस्। यो पार्टी वास्तवमा साँच्चीकै नेपालमा, अहिले नेपालमा किन त यति धेरै आन्दोलनहरू भइरहेछ, नेपालमा किन यति धेरै बेरोजगारीहरू भइरहेछ, नेपालमा किन युवाहरू विदेश पलायन भइरहेछ, किन महिलाहरू विभेदमा अहिले पनि जहाँदेखि त्यहाँ, किन दलितहरूलाई अहिले पनि मान्छे सोध्दैन? यो यसको अन्त्य गर्ने एउटा फर्मुला हुन्छ। फर्मुला बिना कहिले पनि तपाईँले त्यो चिज सम्भव हुँदैन। हामीसँग त्यो फर्मुलाहरू लिएर हामीले यो शक्तिलाई उदयमान शक्तिमा ल्याएको हो। त्यस कारणले अहिले काठमाडौँमा देखिरहनु भएको छ तपाईँले, राजावादीहरूले आन्दोलन गरेको देख्यो, समाजवादी मोर्चाहरूले आन्दोलन गरेको पनि देख्यो हामीले। तर त्यो आन्दोलनको उद्देश्य के हो? आन्दोलनहरू हुनुपर्छ, तर के को लागि गर्ने भन्ने कुरो प्रश्न हुनुपर्छ। आन्दोलन समाजवादी मोर्चाले गरेको आन्दोलन हो या राजावादीले, तर कस्तो खालको प्रशिक्षणको आन्दोलन हो यो, कस्तो संस्कारको आन्दोलन हो, कस्तो खालको तपाईँ चाहिँ यो प्रशिक्षण दिएको आन्दोलन हो यो? अर्काको घरमा आगो लाउने, अर्काको तपाईँ चाहिँ पसल फोर्ने, अर्काको तपाईँ चाहिँ ब्रान्डेड तपाईँ चाहिँ रेड बुल र तपाईँ चाहिँ बियरको बोतल बोतल चोर्ने, त्यस्तो पनि आन्दोलन हुन्छ त? त्यस कारणले यो ट्युसन पढाउने मान्छे दुर्गा प्रसाई यो यस्तो खालको विकृति विसङ्गति जाति रूपमा, धार्मिक रूपमा कसैले पनि नेपालको सार्वभौम सार्वभौमत्वमा कसैले पनि त्यस्तो भेद गर्न पाइँदैन। त्यस कारणले यो नेपाल साँच्चीकै साझा नेपाल हो। सबै जात जाति, सबै भाषा भाषा संस्कार भएको मुलुक, यो सबैले यसलाई अपनत्व गर्नुपर्छ। हामीले अहिले ती आन्दोलनहरूको कुनै औचित्य छैन। यो आन्दोलन वास्तवमा बेरोजगारीको लागि, देशको उन्नतिको लागि, जनताको प्रगतिको लागि या मजदुरहरूको या किसानहरूको लागि मुक्तिको लागि हुनुपर्थ्यो। तर त्यो आन्दोलनको उद्देश्य के हो? यो यसको बिना आन्दोलन, बिना उद्देश्यको आन्दोलनहरूले आज नेपाली जनताले झन् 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 तपाईँ चाहिँ एउटा क्रान्तितिर या विकृति विसङ्गतितिर फैलाइरहेको छ। त्यसकारणले अब हामी सचेत हौँ। नेपाललाई साँच्चैकै फुलबारी नेपाल निर्माण गर्ने हो भने तपाईँ हामीले नै हो। अहिलेसम्म हाम्रो नेपाल उन्नति प्रगति नहुनुको कारण के हो भनेर हामीले सङ्घर्ष गरेन। हामीले अलि बिहानदेखि तपाईँहरू भोकै बस्नुभयो, यो पनि सानो एउटा सङ्घर्ष हो। जब मान्छेहरू घरमा बस्छ, घरबाट पसलमा या कुनै काममा जान्छ, कामबाट फेरि घर आएर सुत्छ, त्यो एउटा सङ्घर्ष होइन, त्यो त एउटा व्यक्तिगत लागि मात्रै हो। त्यसले पनि उन्नति प्रगतिको तपाईँ चाहिँ बाटोमा लैजाँदैन, किनभने क्रान्तिको सपनाहरूको त्यहाँनिर मृत्यु भइरहेको हुन्छ। त्यसकारण तपाईँहरू जाग्नुहोस्, तपाईँहरू लाग्नुहोस्। जनता समाजवादी पार्टी अगाडि बढ्दैछ। तपाईँहरूको उन्नति, तपाईँहरूको प्रगतिको निम्ति हामी तपाईँहरूको व्यक्तिगतदेखि लिएर सामूहिकदेखि लिएर यो पार्टी तपाईँहरूलाई साथ र समर्थन सदाभर रहने पनि म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र नेपालमा साँच्चै नै हिमाल पहाड तराई मधेस लगायतको सबै जात जाति सबै वर्गको राज्य सत्ता कसरी निर्माण गर्ने भन्ने एउटा नयाँ अभियानमा लागेको पार्टी भएर अहिले हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले आज सङ्घीयतालाई नजन्माएको भए आज स्थानीय निकायमा धेरै आदिवासीहरू, उत्पीडित जाति वर्ग समुदायहरू प्रतिनिधित्वमा हुँदैन थियो। अहिले 7643वटा वडाहरूमा 15,000 महिलाहरू अहिले सत्तामा पुगेको छ। हिजो ती महिलालाई विभेद गर्थ्यो, अहिले पनि महिलाहरूप्रति तपाईँ चाहिँ शोषण अहिले पनि भइरहेछ। तर आज सङ्घीयताले गर्दा त्यो सङ्घीयता कहाँबाट आयो भन्ने कुरा तपाईँहरूले प्रश्न गर्नुपर्छ। यो हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले जन्माएको सङ्घीयता हो। त्यसकारणले सङ्घीयता, सुशासन, सामाजिक न्यायसहितको समाजवाद निर्माणको लागि हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूले थाहै होला, विश्वमा तपाईँ चाहिँ 8 अरब जनसङ्ख्या भएको पृथ्वीमा अहिले हाम्रो अब 225वटा मुलुकहरू पनि छ। ती देशहरूमध्येमा जनता समाजवादी पार्टी नेपाल पनि एउटा 190वटा देशमा एउटा समाजवादको क्रममा हेर्दाखेरि स्थापित भइसकेको छ। विदेशमा र अन्तर्राष्ट्रियमा स्थापित हुने पार्टी भनेको नेपालमा जम्मा दुईवटा पार्टी मात्रै हो।
एउटा नेपाली कङ्ग्रेस हो र एउटा जनता समाजवादी पार्टी नेपाल मात्रै हो। तपाईँहरूले भ्रम नपरोस्, तपाईँहरूले अन्याय अत्याचार भयो भने या हामी कसैलाई पनि त्यस्तो यो मुलुकमा कहीँबाट विभेदको शोषण अन्यायको अत्याचारको भयो भने हाम्रो पक्षमा अन्तर्राष्ट्रिय शक्तिहरू पनि अब उदयमा हाम्रो पक्षमा बोल्ने भइसकेका छन्। हामी त्यसरी अन्तर्राष्ट्रियमा छवि निर्माण गरेर आइसकेको पार्टी हो। त्यसकारण यो पार्टीलाई सानो पार्टी तपाईँ चाहिँ यस्तो नमान्नुहोस् कि यो पार्टी राष्ट्रिय पार्टी हो। यो पार्टी अहिले सरकारलाई समर्थन छ तर सरकारमा छैनौँ। हामीहरू पाँचवटा तपाईँ चाहिँ सङ्घ पनि छ, प्रदेशमा त हाम्रो प्रशस्त बहुमत छ 2 नम्बर प्रदेशमा। त्यस कारणले आज हामीले अब सब समयले मध्यनजर गर्दै मैले आज नवनिर्वाचित सम्पूर्ण कमिटीहरूलाई आफ्नो उत्तर उत्तर प्रगति सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।